हेलो साथीहरू, स्वागत छ मेरो नयाँ भिडियोमा। सदा चाहिँ आज पनि तपाईहरुलाई चाहिँ नयाँ भिडियो लिएर आएको छु। अलिक दिनपछि चाहिँ आज भिडियो बनाएको छु, एक दुई दिन ढिलो भयो। कतिपय साथीहरू नयाँ साथीहरू हुनुहुन्छ होला, मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र यति पुरानो साथीहरू हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला। आज चाहिँ म यता ससुरालतिर आएको छु। आज चाहिँ यता प्याउलीतिर आएको छु। प्याउलीमा चाहिँ आज हामी घुम्न गएको छौँ। घुम्नु जाँदा चाहिँ आज हामी यहाँ माथि मर्‍याङ डाडा भन्ने छ, जुन ठाउँतिर चाहिँ हामी जाँदैछौँ है। आज भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला।
कति काटिहाल्यो?
हामी चाहिँ यता प्याउलीतिर आएको छौँ है। प्याउलीको चाहिँ यो चाहिँ स्कुल। आज हामी यता माथि आइतबारे बजार लाग्छ, यता बजारतिर चाहिँ हामी लाग्दैछौँ। हामी चाहिँ आज थुप्रो आएको छौँ साथीहरू। सुरुदेखि अन्तिमसम्म भिडियो हेरिदिनु होला। अब चाहिँ हामी यहाँ माथि मर्‍याङ डाडा चाहिँ आइपुगेको छौँ। यहाँ चाहिँ विशेष गरी चाहिँ यो डाँडामा चाहिँ किराँतीहरूको चाहिँ यो माङ्खिम रहेछ। यहाँ चाहिँ आज संजोगवश हामी चाहिँ यहाँ घुम्न आउँदाखेरि चाहिँ आज यो भवनको चाहिँ यो माङ्खिमको चाहिँ उद्घाटन कार्यक्रम पनि रहेछ है, जुन चाहिँ आज संजोगवश हामी यो उद्घाटनमा पनि हामी यसो सामेल हुन पाइयो। धेरै खुसी लाग्यो। आज जुन उधौलीको दिन चाहिँ हुनाले आज यहाँ साकेलाहरू पनि नाच हुने रहेछ। आज जे होस् हामी संजोगवश चाहिँ आज खुसी लाग्यो, यो ठाउँ पनि घुम्न पाइयो अनि यहाँको उद्घाटन भइरहेको रहेछ, जुन आज चाहिँ हामी योमा पनि सामेल हुन पाउँदाखेरि। हामी बनाएको
मान्छे
माङ्खिम यो चाहिँ यो भर्खर भर्खर उ हुँदो रहेछ नि त।
भर्खर बनिएको कि।
नबोलिदेऊ, ठिकै ध्यान देऊ। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण यहाँ उपस्थित रहनुभएका मैले मान्नुपर्ने भन्नुपर्ने आदरणीय गाउँपालिकाका उपाध्यक्षज्यू, प्रमुख प्रशासकीयज्यू, आदरणीय बुवा तोरण कार्कीज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, यहाँ उपस्थित महानुभावहरूमा मेरो नमस्कार टक्र्याउन चाहन्छु। आजको यस कार्यक्रममा मलाई पनि बोलाएर केही कुरा राखिदिनु भन्ने अवसर दिनु मभन्दा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। मुन्दुमको बारेमा, माटोको बारेमा र उधौलीको बारेमा यहाँहरूले पक्कै पनि भन्नुहुनेछ। त्यसलाई म दोहोऱ्याउन चाहन्न, त्यसलाई म खप्ट्याउन चाहन्न। र माङ्खिम बनिएको छ, यसको बारेमा केही सल्लाह सुझावहरू हामीले व्यक्तिगत रूपमा भनिसकेका छौँ। त्यो हामीले सुधार गर्नुपर्ने कुराहरू, आउँदो दिनमा मिलाउँदै जानुपर्ने कुराहरू त्यो छँदैछ। र समयलाई धेरै नगरी बोल्नुपर्ने कुराहरू अहिले यहाँहरूले बोल्नु नै हुनेछ। यो आजको कार्यक्रम यहाँहरूको सफल रहोस्, हाम्रो साकेवासीले सफल होस् भन्ने शुभकामना प्रदान गर्दै, अस्तिदेखि सोमनाथ गुरुले भन्दै हुन्थ्यो, यो पवित्र स्थानमा एउटा कविता लेखिदिनु, गरौँ भनेर एउटा आग्रह अनुरोध गर्नुभएको थियो। त्यसैलाई मैले अनुसरण गरेर आज भोजपुरदेखि पनि विशेषतः म आएको उहाँको निमन्त्रणालाई मान्नको लागि र त्यो कवितालाई चाहिँ म यहाँहरू सामु वाचन गर्ने प्रयास गर्नेछु। मेरो कविताको शीर्षक छ सिम्मा। सिम्मा भनेको चाहिँ कान्छी, राई भाषामा मान्त भाषामा कान्छी भनेको कान्छीको बारेमा मैले यहाँ। हौ सिम्मा, उधौली पूर्णेको दिन चिन्डोमा सगुन ठिक्क पार्नु हौ, ढकमक्क किराँती भेषमा सजिएर मेरै बाटो कुर्नु हौ, तिम्रो नाम गरी बाटैमा लिमचिङबुङ टिपेर ल्याउला, तिम्रो खाली चुल्ठो सजाएर सिलिचोङ झैँ शिर उठाउला हौ। हौ सिम्मा, हौ सिम्मा, तिनचुला पुजी पुर्खालाई भाकी बल मागी राख्नु हौ, म ढोल झ्याम्टा बजाउँदै फाक्लेवा सिल्ली नाच्दै नाच्दै आँगनमा छिराउला, खोरिया फाँड्दै तिस्कुला खन्दै तिस्कुला खनी सम्याउँदै गर्नु हौ, म सिकार खेल्दै खेल्दै ढुकुरलाई मारी बिउ जोहो गरौँला, हौ सिम्मा बिउ जोहो गरौँला। हौ सिम्मा, आकाशमा काराङ कुरुङको ताती देख्दा तायामा खियामाको याद आउँछ, अनि घरको भित्तामा साँचेर राखेको काँक्राको बिउ तिमीले रोपेको याद आउँछ। खेतीपातीको मौसम आयो, चासुम सिल्ली नै नाचौँ, उधौलीमा नुहाङ्गी गर्दै सिकी सिल्ली पनि नाचौँ। हौ सिम्मा, यही आँगनमा सिल्ली नाच्दै नाच्दै हाम्रो पनि कथा लेखौँला, कहिले नछुट्ने गरी हात समय नारवा सिल्ली पनि नाचौँला।
को
जोडी मटियाले पाउ ढोगी साइमुन्द्रो राखेको कुनैकै दिन हो ढोलझ्याम्टा ठोकी तिम्रो हात मागेको। हौ सिम्मा, हौ सिम्मा, संस्कृतिको धुनले बाँधी बैरीलाई नि सँगै नचाउँ बरु।
उठेर कि आफै लड्नुभयो त्यहाँ देख्नुभयो सरले?
हौ सिम्मा, संस्कृतिको धुनले बाँधी बैरीलाई नि सँगै नचाउँ बरु, सुम्नीमा पारुहाङ शिरमा राखी तिनचुला थान राखौँ बरु, खोरिया फाडौँ आफै तान बुनाउँ थथल बसौँ बरु, खोरिया फाडौँ आफै तान बुनाउँ थथल बसौँ बरु, यही माटो उर्वर बनाऊ, यही माटो उर्वर बनाऊ, कोही परै नजाउँ बरु, यही माटो उर्वर बनाऊ, कोही परै नजाउँ बरु, हौ सिम्मा कोही परै नजाउँ बरु।
पानीहरू गएर अस्ति पनि यस्तै मैले।
धन्यवाद।
अब चाहिँ यता तलबाट चाहिँ होइन चम्पेको ठाउँको चाहिँ जुन यो साकेला नाच्नको लागि चाहिँ उहाँहरू आउनुहुँदैछ है तलबाट। अब चाहिँ एकछिन केही बेरमा चाहिँ अब साकेला सिल्ली सुरुवात हुन आँटेको छ, सुरु हुनु आँटेको छ। साथीहरू हेरिदिनु होला है। केही त देखिँदैन यतादेखि त, सब गइस, केही देखिँदैन। ब्लक भन्छ, ब्लक ब्लक।
यो खालको हो नि त बजायो भने त नाच्दाखेरि पनि झ्रङ झ्रङ होस् न। यता यता बसेर हेर्नु ल। अब चाहिँ साथीहरू हामी चाहिँ त्यहाँबाट अब जुन साकेला चाहिँ हामी हेरेर अब चाहिँ गाउँतिर फर्किँदैछौँ। अब साँझ साँझ पनि परिसकेको छ है, त्यही भएर अब हामी चाहिँ फर्किँदैछौँ।